सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग, अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा।
सानी नानीको प्रतिभा राख्दैछौँ आज हामी।
दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो हो कान्छा।
10 वर्षको मात्रै हुनुहुन्छ उहाँ। 10 वर्षको नानीको स्वर यति मिठो छ कि दर्शकबिनहरू, मलाई एकजना साथीले भिडियो पठाउनु भयो र म उहाँको घरसम्म आएको छु।
सुन कान्छा सुन कान्छा, हावाले के के भन्छ। दैलेख बजार घुमनी, कर्णाली पुरा चरनी, तिमी सानै म सानै रहर मात्रै होला नि, पलखैमा दिल बस्यो गौथले, नभगम त मनमा भो खलबली, भागम भने बाल विवाहको मुद्दा चलनी, भागम भने बाल विवाहको मुद्दा चलनी, गौथली मेरा हातमा चुरा लगाउने मन छ नि, गाउँले साँची राखेर बाजा बजाउने मन छ नि, गौथली मेरा हातमा चुरा लगाउने मन छ नि, गाउँले साँची राखेर बाजा बजाउने मन छ नि, सुर्खेत बजार घुमनी।
ल फेरि यहीँबाट गाऊ, ल भयो, सुर्खेत बजारबाट गाऊ, बिग्रेको छैन, यो बनाइदिन्छु त मैले। ल सुर्खेत बजारबाट, ल सुर्खेत बजार घुम। के भयो, के भयो? हेलो, के भएको?
यो गानाको मैले बिचमा
बिर्सेको?
फुलबुट्टे रातो चोलीमा झ्यापै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल बसी गएछ।
के भयो? ल नानु टेन्सन नमान्नु, ल अर्को गीत गाऊ ल।
सुम्पेरी हृदय तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड, आकाश धरती साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो, हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न, हुन्छ न हुन्छ नि कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती। दर्शकबिन म यतिखेर कैलाली जिल्लामा आएको छु। कैलाली जिल्लाबाट आजको यो भिडियो प्रस्तुत गर्दैछु। स्क्रिनमा देखिसक्नुभयो, सानी नानीको प्रतिभा राख्दैछौँ आज हामी। 10 वर्षको मात्रै हुनुहुन्छ उहाँ। 10 वर्षको नानीको स्वर यति मिठो छ कि दर्शकबिनहरू, मलाई एकजना साथीले भिडियो पठाउनु भयो र म उहाँको घरसम्म आएको छु। घरको भिडियो यसभन्दा पछाडिको भिडियोमा राख्नेछौँ। आज यसै ठाउँबाट यो भिडियो प्रस्तुत गर्दैछु। मैले एउटा मात्रै गीत सुन्न पाएको थिएँ। अब आज तपाईँहरूसँगै मनी नानीको आवाजबाट धेरै गीतहरू सुन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ नानीको आवाज कमेन्ट गरिदिनु होला यो भन्छु। र साथै स्टुडियो सञ्चालक जति पनि हुनुहुन्छ सबैलाई अनुरोध मैले गरेँ, नानीले एक चान्स पाउनुपर्छ है त। एकदमै मिठो आवाज छ, एउटा गीत रेकर्डको लागि सहयोग गरिदिनु होला यो भन्दै अब म कुराकानी सुरु गर्छु। नानु नमस्कार।
नमस्कार,
10 वर्षको होइन? तिम्रो उमेर 10 वर्ष हो। के नाम हो?
मेरो नाम रेखा तिरुवा हो।
रेखा तिरुवा। कति क्लासमा पढ्नुहुन्छ?
2मा।
2मा। ओहो, मिठो गीत गाउनुहुन्छ होइन तपाईँ? हो हो, आफ्नो आवाज मिठो लाग्छ?
हजुर।
लाग्दैन? हामीलाई त मिठो लाग्छ नि त। ल अब एउटा गीत सुनाउनुहोस्, जुन मैले भिडियोमा हेरेको थिएँ त्यो गीत नै सुनाऊँ। अब पहिलो गीत त्यही राख्नुहोस्, सुन कान्छा भन्ने गीत। एकदमै चाहिँ मलाई एकदमै मन परेर, उहाँको आवाज मन परेर यसै गीतको जुन उहाँले गाएको तरिका एकदमै मन पर्यो, टोन नै कति मिठो। अब यो नानीले यो गीत राख्नुहुन्छ, यसभन्दा पछाडि फेरि हामी नानीसँग कुराकानी गर्छौँ है त।
सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो कान्छा। दिए मुटु तिमीलाई मेरो, तिमी नै त मेरो कान्छा। सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग। सुन कान्छा सुन कान्छा, यो हावाले के के भन्छ, सरर सरर उडी जाउँ म तिमीसँग।
आहा हा, ल म यसरी चाहिँ कुरा गरौँ जस्तो लाग्यो, घुँडा टेकेरै कुरा गर्छु म। कस्तो अनि बल्ल बल्ल हाइट ठ्याक्कै मिल्यो नि त, अब हाइट मिल्यो। अनि नानीको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बाजे, म, फुपू मात्रै छौँ आज।
बाजे?
हजुरबुवा, म अनि फुपू मात्रै छौँ।
ए, अनि बाबा मामु कहाँ हुनुहुन्छ?
इन्डिया हुनुहुन्छ।
ए, कहिले जानुभएको?
पहिल्यै पहिला।
पहिले पहिला? कति पहिला? एक वर्ष भयो, 2 वर्ष?
खै थाहा छैन।
थाहा छैन। अनि हजुरले कहिलेदेखि गीत गाउन थाल्नुभएको यस्तो मिठो?
पहिला पहिला गाना गाउँथेँ, अनि हजुरबुवा हजुरआमाले भन्नुहुन्थ्यो तिम्रो स्वर राम्रो छ, ठुलो भएपछि कलाकार बन्नु भन्नुहुन्थ्यो। मलाई त केही थाहा थिएन, अनि आजकल यहाँसम्म पुगेको।
केही थाहा थिएन होइन? पहिलो अन्तर्वार्ता हो, डर पनि लागेको छ अलिअलि होइन, तर डर मान्नुहुन्न है त। अब एउटा अर्को गीत सुनौँ, अनि त्यसभन्दा पछाडि फेरि हामी कुराकानी गरौँला। कुन गीत सुनाउनुहुन्छ? अहो, लेखेर पुरै 10वटा गीत छ ल।
टाढा भए पनि मेरो माया गडा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रै लागि, नजिक छैनौ छाड्ने त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै स्वर गाउनु, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै स्वर गाउनु, नरुवाउनु माया लाउनु मेरो छाया बनी सधैँ सताउनु।
कस्तो मिठो आवाज के रेखाको आवाज। कसले चाहिँ राम्रो गीत गाउनुभयो भनेर भन्नुभएको छ तिम्रो आवाज सुनेर? कसले कसले भन्नुभएको छ? हजुरबुवा हजुरआमाले त भन्नुभयो, अरू कसले?
फुपू अनि बुवा आमा पनि भन्नुहुन्छ कहिलेकाहीँ।
अनि क्लासमा साथीहरूले पनि भन्नुहुन्छ होला।
मेरो लक्ष्मी साथी भन्छ कि रेखा तिम्रो आवाज यति राम्रो छ, तिमी गायिकामा किन जान्न भन्छन्।
ए, अब जाने हो, अब जाने हो, अब गायिका बन्ने हो। अनि सानो सानो चाहिँ बाल गायिकाहरू गायकहरू हुनुहुन्छ नि नेपालमा, उहाँहरूको गीत सुन्नुहुन्छ कि हुन्न? पूजा देवकोटा सानोबाट गीत गाउनुभएको।
सुन्छु, सबैको सुन्छु, आफू पनि सिक्ने मन लाग्छ तर अप्ठ्यारो लागेर सिक्नै पर्न।
कति मिठो आवाज छ नानीको। आहा, 10वटा गीत छ, हामी बिस्तारै सबै गीतहरू सुन्छौँ। अर्को गीत सुनौँला।
मेरो माया नौ डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब मन मेरो भयो मगन, हो हो तिमी आउने आशैमा अब मनमा छ यो मगन, यादमा तिम्रो तिम्रो मायामा नाच्न थाले म, घिन्तङ घिन्तङ तङ्गिन निङतङ, मादलको तालैमा नाच्छु म छम छम, घिन्तङ घिन्तङ तङ्गिन निङतङ, मादलको तालैमा नाच्छु म छम छम छम।
आहा, नाच्न पनि आउँछ अलिअलि, धेरै त गीत गाउन मात्रै हो।
अलिअलि
हो। अनि कहाँ कहाँ तपाईँले चाहिँ गीत सुनाउनु भएको छ अहिलेसम्म रेखाले?
स्कुलमा गाउन लाग्छ तर अलि लाज लाग्छ, त्यो भएर गाउन नै गएको छैन।
ए स्कुलमा पनि गाउनु भएको छैन? ओहो, कति अर्ग्यानिक भयो अब यो आजको भिडियो। यति मिठो आवाज उहाँले चाहिँ कतै सुनाउनु भएको छैन, पहिलोपटक मिडियाबाट उहाँले सुनाउँदै हुनुहुन्छ। आहा, यो सौभाग्य हामीलाई चाहिँ प्राप्त भयो। एकदमै हामी धेरै नै खुसी छौँ। यस्तो आवाज प्राय धेरै सानो बच्चाहरूसँग हुँदैन, केही केही व्यक्तिहरूसँग मात्रै, केही साना बच्चाहरूसँग मात्रै यो किसिमको प्रतिभा हुने गर्छ। ल एउटा अर्को गीत सुनौँ रेखा।
सुनौ। ए है माया तिमी काको म काको, ए है माया दो बाटोमा भेट भएको, ए आँखामा तिम्रो तस्बिर हिट भइसक्यो, रात दिन तिमीलाई सम्झिन सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो, रात दिन तिमीलाई सम्झिन सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो, ए है माया तिम्रो बोली सुनेर, ए है माया आएको म त दौडेर, ए आँखामा तिम्रो तस्बिर हिट भइसक्यो, रात दिन तिमीलाई सम्झिन सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो, रात दिन तिमीलाई सम्झिन सम्झिँदै यो मनमा तिम्रो नाम फिट भइसक्यो।
आहा, अनि कति धेरै याद गर्नुभएको त गीतहरू। आहा, अनि यति धेरै याद गर्ने मान्छेको पढाइ चाहिँ कस्तो छ?
राम्रै छ अलिअलि।
के के आउँछ नि?
के को
के के आउँछ पढाइमा?
आउँछ? पाठ पढ्न आउँछ,
पाठ पढ्न आउँछ?
इङ्ग्लिसमा अलिक कमजोर छु, अरू आउँछ।
किन भयो त कमजोर? तपाईँको आवाज राम्रो छ अथवा पढाइ राम्रो छ? के राम्रो छ? के चाहिँ राम्रो छ?
मलाई लाग्छ त, मलाई पढाइ राम्रो लाग्छ।
पढाइ राम्रो लाग्छ, गीत पनि गाउन मनपर्छ, पढाइ पनि मनपर्छ होइन? दुइटै राम्रो हुनु पर्यो कि है, पढ्नु पनि पर्यो, त्यस पछाडि गीत पनि गाउनु पर्यो। ओके, अब अर्को गीत कुन सुनाउनुहुन्छ? दैलेख बजार सुनाउँ न त।
दैलेख बजार घुमनी कर्णाली पुरा चरनी, तिमी सानै म सानै रहर मात्रै होला नि, पलखैमा दिल बस्यो गौथले, नभगम त मनमा भो खलबली, भागम भन्ने बाल विवाहको मुद्दा चलनी, भागम भन्ने बाल विवाहको मुद्दा चलनी, गौथली मेरा हातमा चुरा लगाउने मन छ नि, गाउँले साँची राखेर बाजा बजाउने मन छ नि, गौथली मेरा हातमा चुरा लगाउने मन छ नि, गाउँले साँची राखेर बाजा बजाउने मन छ नि, सुर्खेत बजार घुम्ने।
ल फेरि यहीँबाट गाऊ। ल भयो, सुर्खेत बजारबाट गाऊ, बिग्रेको छैन, यो बनाइदिन्छु त मैले। ल सुर्खेत बजारबाट, ल सुर्खेत बजार घुम। के भयो? के भयो? हेलो, के भएको?
यो गानाको मैले बिचमा
बिर्सेको? ल ल ल, यता हो त, यता यता हो त, यता। ल ल, टेन्सन नमान ल नानु, टेन्सन नमान। ल अर्को गीत गाऊ। ल ल ठिक छ त, कति राम्रो भएको छ। अर्को ल, एक कान दोकान आउँछ? ल ल यसो नानु, यति याद गर्नुभयो यो नै ठुलो कुरा हो। ल एक कान दोकान। ल
एकान दुईकान एकान दुईकान मैदान भइदियो, फुलबुट्टे रातो चोलीमा झ्यापै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल बसी गएछ।
के भयो? हेलो आमा,
मेरो गाना बिग्रेको।
गाना बिग्रियो भनेर कस्तो राम्रो भएको छ त। अनि यति सानो मान्छेले यति धेरै याद गर्नु त ठुलो कुरा हो त नानु, केही पनि भएको छैन। ल हजुरलाई कुन गीत राम्रो आउँछ ल भन्नु त, त्यही गीत सुनाऊँ ल।
सुम्पेरी गाउँछु म, सुम्पेरी।
ल त्यही गीत गाउँ।
सुम्पेरी तिमीलाई हृदय मेरो नतोड, जीवनको बाटो छ लामो एक्लै बिचमा नछोड। आकाश धरती साँची छ, हृदयको माया तिम्रै हो। यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै हो। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ न हुन्छ नि कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
आहा,
जोबन हाम्रो एक बाजी फुलेको सम्झ मायामा, हृदयको माया मेरो एक बाजी सुम्पेको सम्झना, सुम्पेको तिम्रो त्यो माया भुलाउने छैन आजमभर।
ल ल
सम्झना राख्नेछु सधैँ बाँधेको बाचा मायामा। हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो, टिप न टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। हुन्छ न हुन्छ नि कान्छी त्यो फुलमा टिपी ल्याउला, फुलेको फुल झैँ तर एकपल्ट हाँसिदेऊ न।
ल दर्शकबिनहरू, 10वटा गीत त उहाँले तयारी गर्नुभएको थियो। सानो नानी यतिसम्म गीत गाउनु ठुलो कुरा हो, ठुलो होइन महा ठुलो कुरा हो। शब्द केही बिचमा बिर्सिनुभयो, निराश पनि हुनुभयो, निराश बन्नै पर्दैन, एकदम चाहिँ मिठो आवाज छ। शब्द भन्ने कुरा त कहिले कहिले हामी नै भुल्छौँ होइन, ठुला ठुला चाहिँ गायक गायिकाहरूले भुल्नुहुन्छ। पहिलो अन्तर्वार्ता हो, यति अझै कन्फिडेन्स भएर जुन हिसाबले नानीले गीत गाउनुभयो, सबैले माया स्वरूप, नानीलाई सम्मान स्वरूप यो भिडियोलाई सेयर गर्न म अनुरोध गर्न चाहन्छु। र स्टुडियो सञ्चालक जति पनि हुनुहुन्छ तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, एउटा गीत नानीको लागि प्लिज दिनुहोला। बिन्ती गरेँ मैले। यो एकदमै मिठो आवाज हामीले तपाईँहरूको लागि सबैको लागि लिएर आएका छौँ। नानी अब धेरैले हेरिराख्नु भएको छ होइन, भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई नमस्कार। मैले गीतमा कुनै शब्द बिर्सेको छु, त्यसको लागि म माफ चाहन्छु।
अनि मलाई माया गरिदिनु होला भन्नु
मलाई माया गरिदिनु होला हजुरहरूले,
है, सबैले सेयर गरिदिनु होला भन्नु भिडियो।
सबैजनाले सेयर गरिदिनु होला यो भिडियोलाई।
ओके ल, नानीले भनिसक्नुभयो, मैले पनि भने, सबैले चाहिँ सेयर गरिदिनु होला। कति फेरि मिठो आवाज, गीतमा पनि आवाज, बोल्दाखेरि पनि कति मिठो आवाज। सानो नानीको यो तपाईँहरूलाई प्रतिभा, उहाँको यो आवाज कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार पनि राखिदिनु होला। यो भन्दै दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला। दोस्रो भिडियोमा हामी नानीको घरमा जानेछौँ। नानीले भन्नुभएको छ बाजे बजैले चाहिँ राम्रो गीत चाहिँ तिमीले गायौ भनेर प्रेरणा दिनुभयो, त्यो प्रेरणाले गर्दा नै आज म यहाँसम्म आएको छु भनेर भन्नुभयो। नानीको घर पनि देखाउँछौँ, बाजे बजैसँग पनि कुराकानी गर्छौँ, सम्भव भएसम्म उहाँको बुवा आमासँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। दोस्रो भिडियोको प्रतीक्षा गर्नुहोला अनि त्यति बेला फेरि अन्य अरू धेरै गीतहरू सुन्नेछौँ होइन। ओके ल, अब ह्याप्पी हो? ओके, ह्याप्पी ह्याप्पी, हामी सबै ह्याप्पी। अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेको लागि हामी दुईटै बिदा हुन्छौँ। Bye bye.